यदि तपाईँहरू विदेशमा हुनुहुन्छ अनि नेपाल पैसा पठाउन चाहनुहुन्छ भने एकदम छिटो छरितो भरपर्दो एपको लागि चाहिँ ट्याप ट्याप सेन्ड एप युज गर्नुहोला। र फर्स्ट टाइम फर्स्ट ट्रान्सफरमा चाहिँ बोनस पाउनुको लागि चाहिँ मेरो प्रोमो कोड युज गर्नुहोला। त्यो चाहिँ डिस्क्रिप्सनमा छ लिङ्क, ए लिङ्क रे लिङ्क भन्दा पनि प्रोमो कोड चाहिँ डिस्क्रिप्सनमा छ। अनि त्यो मेरो डिस्क्रिप्सनमा भएको कोड युज गर्नुभयो भने चाहिँ तपाईँहरूले 10 रुपियाँ 10 युरो बोनस पाउनुहुन्छ भन्दै आजको मेरो डेली ब्लग स्टार्ट हुन्छ है त। हेलो नमस्ते, welcome back to my YouTube channel. Hope you guys सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज नेक्स्ट डे नेक्स्ट डेली ब्लगको साथमा फेरि उपस्थित भइसकेको छु। गुड मर्निङ बोन्डिया भन्ने आजको मर्निङ भ्यू देखाउँदैछु तपाईँहरूलाई। यताको साइडको स्पेन हो भने यता हामी बसेको चाहिँ पोर्चुगल, अनि बिचमा खोलाको बोर्डरले छुट्याइराखेको छ। अनि यताको साइड चाहिँ दामी भ्यू देख्छ, यताबाट सनसेट हुन्छ नि त, यताबाट त्यही भएर दामी देख्छ। अब चाहिँ म खाना लिएर रेडी हुन्छ, फेरि भेट्नुपर्छ। ल फेरि त लाग्ने हो कामतिर। हिजो नहुने कुरा थियो, अनि फेरि लास्टमा आएर हुने भयो। अनि त्यसपछि आजको हामी स्याउमा जानेछौँ। हिजो हुँदैन भने चाहिँ फेरि पछि हुन्छ भन्ने हल्का
ल आज त हामी ट्र्याक्टरमा जानेछौँ। हल्का टाढा भएको कारणले ट्र्याक्टरमा चढेर जाँदैछौँ। आज स्याउ टिप्न जाने एउटा तालमा।
अहिले म स्याउबारीमा आइसकेँ। स्याउ छाटेर यस्तरी फाल्नुपर्छ। अनि अब चाहिँ हामी स्याउबारीमा छौँ है त। काम भएन भएन भनेको आजबाट भयो काम भन्दै आजको भ्लग यसरी नै स्टार्ट गर्न चाहन्छु म। यस्तै छ काम, यस्तै छ, गर्नै पर्यो काम त। यसरी यस्तो बनाउनु पर्छ, यस्तो हुन्छ, यस्तो अनि यस्तो हुन्छ, यत्तिको बनाउनु पर्यो, यस्तो छ। ल अब चाहिँ म बिस्तारै काम सुरु गर्छु। म पहिला अगाडि ब्याग राखेर आउँछु अनि काम सुरु गर्नुपर्ने हुन्छ। बाक्लै छ, यस्तो बाक्लो भएपछि अलिकति टाइम लाग्छ। अब के भन्नु छ, यस्तै छ काम, भन्नु केही छैन मलाई। म ब्याग राखेर जान्छु। अब चाहिँ म पन्जा सन्जा लगाएर रेडी भएर काम पुग्नु। मेरो पन्जा जुत्ता धोएको सुकेकै छैन, हिजो काम हुन्न भनेर जुत्ता धोएर सुकाएर लास्टमा काम भयो। अनि त्यो गर्नु पनि त्यही छ। यस्तै हुन्छ कि जहिले नि म परेको ठाउँमा यस्तै बाक्लो भइदिन्छ अनि गाह्रो पर्छ। यहाँ तल पनि त्यस्तै त्यतिकै यस्तो, अनि त्यही हल्का ढिलो हुन्छ। हुन्छ यस्तो छ चाल ढाल। ल यसरी बसिरह, मलाई एकदम बाडुली लगाइरहेकोले सम्झेछ।
यो औँला यस्तो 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 गरेर चेप्दा चेप्दै यो औँला पनि हल्का हल्का दुखिरह। त्यसपछि यस्तै वेटिङमा बसिरह म। कोहीले गणतन्त्र के रे के भन्ने गफ हानिरहन्, कोहीले राजा मनपर्छ अरे, कोहीले मन पर्न अरे भन्दै कुरा गरिरहन्। म चाहिँ भिडियो बनाउँदैछु।
यस्तो हो क्या भाइ, अहिले गणतन्त्र आउनु भनेको मेन कारण भनेको राजा वीर सुरेन्द्रको हत्या हुनु हो। जब हत्या भयो, हत्या भइसकेपछि अब त्यसको ट्याग भनेको अब त्यसको साँचो हो या झुटो हो, जे जसरी भए पनि ज्ञानेन्द्रलाई लागेको हो। जब ज्ञानेन्द्रलाई ट्याग लागेको कारणले गर्दाखेरिमा जनताले चाहिँ राजालाई भन्दा बरु चाहिँ जनतालाई चाहिँ सपोर्ट गरे हो। अहिले ठ्याक्कै त्यही उल्टो भएको हो। अहिले चाहिँ फेरि आएर किन चाहिँ यो गणतन्त्रको सिलसिलामा लोकतन्त्र पार्टी आएछ, उनीहरूलाई त्यसरी ल्याएर दिएर पनि उनीहरूले नगरिदिया भएर आएको हो अहिले फेरि।
सुन्निने कुरा होइन, यस्तो यस्तो गफ हान्ने काम गरेको छन् केटाहरू। म चाहिँ यस्तै बस्छु, यता केटा साइडको केटाहरूलाई जिस्काउँछु, तिनीहरू अगाडि र पछाडि छ, त्यही भएर म नबोली बसेको। खतरा है मलाई सिङ्गर है। यस्तै छ, के गर्नु, स्याउ टिप्नै पर्यो। यस्तरी यस्तो यस्तो गरेर टिप्नुपर्छ। अनि यो चाहिँ यो टुप्पा चाहिँ यस्तो थिच्दा थिच्दा दुख्छ कि, अनि यसरी निकाल्नु पर्छ, यस्तो निकाल्नुपर्छ। जस्तै यस्तो यस्तो चाहिँ निकाल्न पाएन, यो छ नि यो भिन्न, यो चाहिँ निकाल्न पाएन। यसलाई चाहिँ यो निकाल्यो भने चाहिँ यो हाँगामा अरू अरू पनि हुन्छ नि त जोइन भएको, अनि यो चुट्टाउँदाखेरि यसको तलको जोडा चुट्टिन्छ, अनि त्यसपछि अर्को पनि अटोमेटिक झर्छ अरे। अनि त्यो भएको कारणले चाहिँ यो चाहिँ एनी how जसरी हुन्छ बुटैमा राख्नु पर्यो। यस्तो घुमाएर हुन्छ कि औँलाले यस्तो भाँचेर हुन्छ कि यस्तोवाला निकाल्नु पर्यो, यस्तो यस्तो निकाल्नु पर्यो। यो भयो अनि एउटा कुरा। अनि त्यसपछि अर्को फेरि यस्तो ब्रान्च हुन्छ, मेन ब्रान्चमा चाहिँ तलको ब्रान्चमा चाहिँ दुईवटा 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 राख्न पायो। अनि कुनै ठाउँमा फल छैन भने तिनवटासम्म राख्न पायो। अनि बिस्तारै बिस्तारै माथि गइसकेपछि एउटा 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 गर्दै जाने हो। अनि माथि टपमा गएर एउटा मात्रै राखिदिने गरेर अनि हामी जो टोटल्ली चाहिँ म्याक्सिमम् भनेको म्याक्सिमम् हाइएस्टमा चाहिँ 70-75सम्म राख्नु पायो एउटा बुट्टामा। अनि लोएस्ट भनेको 65भन्दा तल राख्नु पाएन। यस्तो यहाँ काउन्ट गर्नुपर्छ, तर म काउन्ट गर्दैन, ठ्याक्कै अन्दाजीमा यति पुग्यो होला भन्ने हिसाबले चाहिँ म स्टप हुन्छु। अनि यो मेन यो यसको यो साइड ब्रान्च मोटोवाला ब्रान्च मेन ब्रान्चमा चाहिँ दुईवटा दुईवटा राख्नुपर्छ तल जरामा। अनि यो सानोमा चाहिँ सिङ्गल सिङ्गल राख्ने। यस्तो सानो हुन्छ नि त यो गएको, यस्तो सानो आएको यो देखिएछ यहाँ, यो सानो आएकोमा चाहिँ एक उन्टा राख्नुपर्छ। यहाँ मैले यहाँ राखेको छ नि एउटा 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 यस्तो एउटा एउटा यस्तो एउटा एउटा राख्नुपर्छ। यो मेन यो ब्रान्चमा चाहिँ दुईवटा राख्नु मिल्छ। अनि यस्तै चलिरहेको काम। एनी how यस्तो चाहिँ निकाल्नै पऱ्यो कि, भेट्न चाहिँ छोड्नै भएन अरे। जस्तै यहाँको यस्तो दुईवटा हुन्छ, यस्तो दुईवटा हुन्छ। अनि यो एउटा यो यस्तै चुक्काइदियो भने यहाँ उक्किन्छ नि त, यहाँ उक्किएर यो फेरि अटोमेटिक झरेर जाँदो रहेछ कि, यस्तै अटोमेटिक झर्दो रहेछ। अनि त्यही भएर चाहिँ जसरी नि यो निकाल्नै पर्छ। यो निकालिसकेपछि फ्रुट अड्डिन्छ, नभए अड्डिन्न, त्यही हो। अनि अब कोही आजको भ्लग चाहिँ यही हो, स्याउ छाट्ने। अनि हिजो काम हुँदैन भनेर मस्त सुत्ने भनेर अपिलासम्म बसेको, काम भयो। अब पछि बेलुकीमा आएर काम भन्ने, अनि के गर्दा गर्दा ढिलो भयो। अब त्यस्तो छ, निद्रा लाग्थ्यो अरू बेला, अरूमा चाहिँ धेरै काम ढिलो भएर यहाँ चाहिँ फल धेरै हुन्छ। अनि यस्तो टिप्दा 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 हात चल्छ धेरै, हात चलिसकेपछि चाहिँ त्यति निद्रा लाग्दैन। त्यो फेरि बिस्तारै बिस्तारै भेट्नुपर्छ। ल अब चाहिँ हाम्रो खाना खाने टाइम भयो। अब खाना खाएर फेरि एकछिन रेस्ट गरेर अनि फेरि काम हुन्छ, अनि लगटेर फेरि भेट्नुपर्छ है त। स्याउ चाहिँ यस्तो बाक्लो छ, यो त छानेर यति बनाऊ टमाटरसँग देख्नु सक्नुहुन्छ है।
घाम चाहिँ घामै छ जसरी नि। ल, अहिले चाहिँ म खानासाना खाएर रेस्ट गर्दैछु। खाना खाइसकेर एकछिन 10 मिनट छ, 10 मिनट चाहिँ रेस्ट गर्नुपर्छ, नत्र त गाह्रो हुन्छ निन्द्राले। आँखा कस्तो देख्यो, निन्द्रा जस्तो देखियो, यस्तो हुन्छ। ल, आजको दिन पनि जसोतसो कट्यो। ए, स्याउबारीमा थियो आजको काम, स्याउ छाट्ने। अनि यो कलुवाले एकदम ढिलो गर्छ क्या जहिले नि। यसलाई कुरेर
आफ्नो आनन्दले आफ्नो टाइम लिएर गर्ने हो,
कुर्दै बसेँ, कुर्दै बसेँ गर्नु यसलाई जति लाग्यो। ल, अब म त 1 घन्टामा बढी बसेँ ल यसलाई कुर्दै। ल, अनि आजको भ्लग यहीँ एन्डिङ हुन्छ। नेक्स्ट डे, नेक्स्ट डे भ्लगको साथमा फेरि भेट्नुपर्छ। अनि भोलि काम हुन्छ हुन्न फिक्स छैन, हुनसक्छ सायद। भोलि फ्राइडे।
जम जम आऊ भनिसक्यो।
Don't forget to like, comment, share, Hit the bell icon भन्दै आजको भ्लग यहीँ एन्डिङ गर्छु।
tractor आइसक्यो मुखी। ल ल मुखी।
Bye, see you on the next day, next daily भ्लगको साथमा फेरि भेट्नुपर्छ है त।
ल।